नमस्कार, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म श्रीकृष्ण नेउपाने आएको छु। आज मैले आसन्न प्रतिनिधि सभा निर्वाचनमा मनोनयन दर्ताले देखाएका सम्भावित प्रभाव र यस अघिको निर्वाचनमा भन्दा फरक देखिएका परिदृश्यसँगै आम निर्वाचन पछिको राजनीतिक अवस्थाका विषयमा छलफल गर्न एकजना राजनीतिक विश्लेषक डाक्टर डीबी सुनारलाई कार्यक्रममा निम्त्याएको छु। कार्यक्रम सुन्दै जाँदा तपाईँलाई पनि आजका अतिथि सामु कुनै प्रश्न या जिज्ञासा राख्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 0151920 क्षेत्रमा टिपाउनुहोला। त्यस्तै यहाँले फेसबुक पेजमा अहिले लाइभ प्रसारण भइरहेको कार्यक्रमको कमेन्ट बक्समा गएर पनि आफ्ना प्रश्न टाइप गर्न सक्नुहुनेछ। उम्मेदवारी मनोनयनपछि देखिएका तथ्याङ्क र वास्तविकतालाई हेर्दा आगामी निर्वाचन किन र कसरी अघिल्ला निर्वाचनहरूभन्दा फरक देखिन्छ भन्ने विषयमा आजको संवाद केन्द्रित छ। यसअघि एकअर्कामा गठबन्धन गर्दै आएका राजनीतिक दलहरू यसपटक भने एक्ला एक्लै चुनावी प्रतिस्पर्धामा जाने मुडमा देखिएका छन् भने अर्को फरक परिदृश्य चाहिँ यसपटकको निर्वाचनमा अधिकांश दलले प्रधानमन्त्री, भावी प्रधानमन्त्री तोकेर युवा र नयाँ उम्मेद्वारलाई अलि बढी प्राथमिकता दिएको देखिन्छ। एउटा विशेष परिस्थितिमा हुन लागेको यो निर्वाचनले अहिले उठिरहेका आवाजलाई सम्बोधन गर्ला कि नगर्ला अनि निर्वाचनपछि मुलुकको जारी समस्या समाधान होला कि नहोला, यस्ता धेरै प्रश्नहरू अहिले सोधिन थालिएको छ। यिनै विषयमा संवाद गर्न अहिले मसँग हुनुहुन्छ एकजना राजनीतिक विश्लेषक डाक्टर डीबी सुनार। डीबीजी,
हजुर नमस्ते, धन्यवाद श्रीकृष्ण सर, नमस्ते, शुभ प्रभात।
यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्कार। हजुर हजुर, अब यो जुन उम्मेदवारी मनोनयन प्रक्रिया देखियो, तपाईँले पनि हामी सबैले देख्यौँ, यो प्रक्रियामा यसपटक के के नयाँ परिवर्तन भएको महसुस गर्नुभयो यहाँले?
पुनः धन्यवाद छ। अब खास गरिकन निर्वाचनको यो आसन्न निर्वाचन फागुन 21 गतेका लागि अस्ति 6 गते, माघ 6 गते देशभरि मनोनयन दर्ताको प्रक्रिया प्रारम्भ भयो, जसमा चाहिँ तीन चारवटा फरक परिदृश्य देखियो भन्ने मलाई लाग्छ। खास गरिकन तपाईँले प्रश्न यो भूमिका बाँधिरहँदा त्यहाँ एउटा महत्त्वपूर्ण कुरा गर्नुभएको थियो।
हजुर
योभन्दा अगाडिको इलेक्सनमा, निर्वाचनमा हामीले देखेका थियौँ खास गरिकन दलहरू चाहिँ तपाईँको प्री एलायन्समा अलिकता आफ्नो सिटलाई कसरी सुरक्षित गर्न सकिन्छ निर्वाचन मार्फत भनेर प्री एलायन्सको अभ्यासमा अभ्यस्त भएको देखिन्थ्यो।
हजुर हजुर।
अझ त्यसमा पनि खास गरिकन तत्कालीन नेकपा माओवादी यो वा त्यो ढङ्गले कहिले नेकपा एमालेसँग, कहिले नेपाली कङ्ग्रेससँग उसले चाहिँ आफूलाई यो प्री एलायन्सको एउटा मुख्य त्यो कडीको रूपमा आफूलाई उभ्याएको थियो। तर यो पटक भने अलिक फरक परिदृश्य देखिएको छ। यद्यपि अब सबै राजनीतिक दलले भदौ 23 र 24 गतेको घटनापछि आफूलाई परिष्कृत र रूपान्तरित हुँदै अहिलेको निर्वाचनमा होमिएका छन्, जसले गर्दाखेरि तत्कालीन नेकपा माओवादी पनि अहिले 15वटा अन्य अन्य कम्युनिस्ट घटक दलहरूसँग समाहित भएर अथवा मिलेर उनीहरूलाई पनि आफूसँग राखेर अहिले नेपाली कम्युनिस्ट पार्टीमा रूपान्तरण भएर ऊ एउटा सङ्घो दल बनेर अगाडि उभिएको छ। त्यसै गरी नेकपा एमाले पनि आफू इन्डिभिजुअल लडेको छ र नेपाली कङ्ग्रेसले त यो लगभग एक वर्ष अगाडि गोदावरीमा भएको महासमिति बैठकमा यसलाई त एउटा चाहिँ आगामी निर्वाचनमा नेपाली कङ्ग्रेसले रुख बाहेक अन्यमा भोट हाल्ने छैन भनेर सुनिश्चित गरेर आएको विषय छ। मलाई लाग्छ यो सबै यो अहिलेको यो प्री एलायन्सको जुन हिजोको परम्परा थियो त्यसलाई भत्काउने कुरामा नेपाली कङ्ग्रेसले आफूलाई निर्णायक रूपमा उभ्याउँदै गर्दा अन्य राजनीतिक दलले पनि त्यसलाई पछ्याएको जस्तो देखिन्छ, एउटा कुरा।
हजुर।
दोस्रो हामीले के फरक परिदृश्य देख्यौँ भने अहिले निर्वाचनमा खास गरिकन परम्परागत राजनीतिक दलहरूलाई एउटा ठुलो आरोप र आक्षेप लाग्ने गरिन्थ्यो। त्यो के भन्दा एउटै व्यक्तिलाई मात्रै बारम्बार टिकट दिने, एउटै व्यक्तिलाई मात्रै बारम्बार तपाईँको निर्वाचनको मैदानमा होम्याउने भन्ने जुन खालको आरोप लाग्ने गर्थ्यो, त्यो कुरा चिर्दै अहिले नेपाली कङ्ग्रेस खास गरिकन सबभन्दा ठुलो लोकतान्त्रिक दलले अहिले 165वटा क्षेत्रमा 106वटा नयाँ अनुहारलाई अहिले अवसर दिएको छ र धेरै कुरा मिलाउने प्रयास पनि गरेको छ। समावेशी चरित्रको सन्दर्भमा अलिअलि कता कता अलमल भएको हो कि भन्ने देखिन्छ। नभए नयाँ अनुहार उमेर समूहको हिसाबले पनि नयाँ युवाहरू ल्याटरल इन्ट्री गराउने कुराहरूदेखि लगेर लामो समयदेखि अवसर नै प्राप्त नगरेका पात्रहरूलाई पनि अहिले टिकट वितरण गरेको देखिन्छ। त्यो रित चाहिँ अन्य राजनीतिक दलमा पनि अब राजसभामा त स्वाभाविक रूपमा त्यहाँ नयाँ अनुहार देखिने नै भए, तर नेकपा एमालेमा पनि एक खालको हेर्ने हो भने केही पात्रहरूलाई चाहिँ अलिक परिवर्तित गरेर, स्थापित पात्रहरूलाई पनि परिवर्तित गरेर त्यसमा उम्मेद्वार बनाएको देखिन्छ। दोस्रो कुरा। तेस्रो कुरा, अहिलेको मुख्य कुरा के हो भने पछिल्लो कुरामा जसरी संविधान हामी जारी गऱ्यौँ, संविधान जारी गरिसके पश्चात मधेसलाई फरक ढङ्गले हेर्ने गरिन्थ्यो भन्ने खालको भाष्य निर्माण भएको थियो नेपालको राजनीतिक केन्द्रबिन्दुमा। त्यसलाई पनि एक ढङ्गले हेर्ने हो भने अहिले प्रगतिशील ढङ्गले सम्बोधन गर्न सकिन्छ कि भन्ने खालको एउटा दृष्टिकोणबाट हामीले अहिलेको राजनीतिलाई बुझ्नुपर्छ। मैले यो किन भनिरहेको छु भने खास गरिकन सम्भावित प्रधानमन्त्रीका उम्मेद्वारहरू हरेक राजनीतिक दलबाट आफूलाई प्रोजेक्सन गरेर जसरी प्रधानमन्त्रीको उम्मेद्वार बनाउने प्रयत्न गरिएको छ, ती सबै चाहिँ अहिले सबभन्दा ठुलो चुनौतीको विषयलाई पार गर्दै अहिले के त भन्दा तपाईँको तराई बेल्टबाट नै बढी खालि तपाईँको पुष्पकमल दाहाल प्रचण्ड बाहेक अन्य सबै प्रधान सम्भावित भन्दैछु है, फेरि पूर्व प्रधानमन्त्री भने बाबुराम भट्टराई गोर्खाबाट लडिराख्नु भएको छ होइन, त्यो नभएर सम्भावित भावी प्रधानमन्त्रीको रूपमा आकलन गरिएका पात्रहरू, हजुर प्रोजेक्सन गरिएका पात्रहरू अहिले तराईमा गएर चाहिँ आफूलाई उभ्याएका छन्।
प्रदर्शन गरेका, हजुर।
भन्नुको मतलब तराईलाई पनि आफ्नो स्वामित्व अहिले नेपालको मूलधार, राजनीतिक मूलधारमा यसको वास्तविक प्रतिनिधित्व गर्न सकिन्छ र त्यहाँको जनभावनालाई काठमाडौँसँग जोड्ने कुरामा अलिक बढी सेन्सिटिभ भएको जस्तो देखिन्छ। भन्नुको मतलब सोसल इन्जिनियरिङ र पोलिटिकल इन्जिनियरिङमा अहिले राजनीतिक दलका प्रमुख नेताहरू त्यसमा केन्द्रित भएको देखिन्छ। त्यसै गरी हामीले हेर्न सक्छौँ नेपाली कङ्ग्रेसका सभापति गगन कुमार थापा सर्लाही 4मा जानुभएको छ होइन, माधव कुमार नेपाल त स्वयं त्यहीबाट लडिराख्नु भएको छ लामो समयदेखि, यद्यपि उहाँ भावी प्रधानमन्त्रीको रूपमा त उभ्याइएको छैन। त्यसै गरी केपी शर्मा ओली बालेन, यो रोचक प्रसङ्ग छ होइन, बालेन पनि झापा क्षेत्र नम्बर 5मा जानुभएको छ सम्भावित प्रधानमन्त्रीको उम्मेदवार भनेर। अब रवि लामिछाने त हामीले यतातिर देखेको छौँ। मैले भन्नु खोजेको विषय यो सोसल इन्जिनियरिङ र पोलिटिकल इन्जिनियरिङको विषयलाई पनि अहिले दलहरूले बडो प्राथमिकताका साथ राखेको देखिन्छ। र चौथो कुरा के भन्दाखेरि 23 र 24 गतेको घटना पछाडि जसरी यो परिवर्तित सन्दर्भमा राजनीतिक दलहरूले आफूलाई उभ्याउनुपर्छ भन्ने सन्दर्भको विषय छ, यो कन्स्टिट्युसनमा ठुलो प्रहार भयो कि भन्ने दलहरूका प्रति, एउटा सबै दलहरूका प्रति, यो खालि नेपाली कङ्ग्रेस नेकपा एमाले मात्रै नभएर रासोपा लगायतका अन्य नवोदित राजनीतिक दलहरूमा पनि त्यो खालको चेतना भएको हुनाले अहिले चाहिँ यो संविधानले निर्दिष्ट गरेका प्राथमिक विषयहरू जे जे छन् ती विषयहरूमा नै केन्द्रित भएर आफूलाई यो निर्वाचनमा होम्याउनुपर्छ ताकि यो डिरेल भएको संविधानलाई यसलाई लिकमा कसरी ल्याउन सकिन्छ भन्ने कुरामा सेन्सिटिभ भएको पनि त्यो पाटोबाट पनि देखिन्छ होइन। यी तिन चारवटा पाटोबाट हेर्ने हो भने विगतका निर्वाचनभन्दा यो निर्वाचन अलिक फरक परिदृश्यबाट हामीले आकलन गर्न सक्छौँ, यसलाई मूल्याङ्कन गर्न सक्छौँ भन्ने लाग्छ।
भनेपछि जुन हिसाबले दलहरू यति बेला एक्ला एक्लै चुनाव लड्ने मनसायमा देखिन्छन्, यो चाहिँ अब यो आम निर्वाचनको परिणाम पछाडि दलहरूको लोकप्रियता जाँच्ने अवसर पनि हुनेछ दलहरूलाई पनि र नेपाली जनतालाई पनि। र सँगसँगै यो अवस्थामा चाहिँ किन पुग्यो होला दलहरू एक्लै एक्लै लड्न अवस्थामा चाहिँ?
मैले यहाँलाई यो पहिलो प्रश्नको जवाब दिँदै गर्दा स्पष्ट रूपमा भनेको छु, नेपाली कङ्ग्रेस जो नेपालको लोकतान्त्रिक आन्दोलनको पहरेदार पनि हो, सबैभन्दा ठुलो लोकतान्त्रिक दल पनि हो र योभन्दा विगतका जति पनि पोलिटिकल ट्रान्सफर्मेसनहरू छन् त्यसको नेतृत्व गरेको लार्जेस्ट पार्टी हो र 2007 सालदेखि अहिलेसम्म नेपाली कङ्ग्रेस नेपाली राजनीतिको मूलधारमा रहँदै आएको र उसले अवलम्बन गर्ने नीतिलाई अन्य राजनीतिक दलहरूले पछ्याइरहेको सन्दर्भ देखिन्छ। त्यसैले मैले अघि तपाईँले जाहेर गरे जस्तै एक वर्ष अगाडि हामीले गोदावरीमा नेपाली कङ्ग्रेसको महासमिति बैठक राख्यौँ र बोलाइसके पश्चात त्यो बैठकबाट हामीले एउटा महत्त्वपूर्ण, यद्यपि हामीले धेरै निर्णयहरू गरेका छौँ, तर यो प्री एलायन्सको सन्दर्भमा जुन हामीले पूर्व गठबन्धन, निर्वाचनभन्दा पूर्व गठबन्धन गरेको परम्परालाई हामी अब सधैँका लागि अन्त्य गर्छौँ र हरेक नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यले र नेपाली कङ्ग्रेससँग समर्थित शुभेच्छुकहरूले रूप बाहेक अन्त चुनाव चिन्हमा भोट हाल्दैन भनेर त्यहाँबाट सुनिश्चित गर्दै आएको विषय थियो। र त्यो मानकलाई अथवा त्यो दृष्टान्तलाई अन्य राजनीतिक दलहरूले पनि त्यो कपी गरेको जस्तो, सिको गरेको जस्तो देखिन्छ। किन मैले अघि नै तपाईँलाई भने नेपाली कङ्ग्रेसले अवलम्बन गर्ने नीति नै अन्य राजनीतिक दलहरूका लागि त्यो बाटो देखाउने काम भएको।
अब यहाँले यसो भनिरहँदाखेरि कङ्ग्रेसको जुन आन्तरिक राजनीति जुन विशेष महाधिवेशनबाट परिवर्तन भयो, त्योभन्दा अगाडिसम्म राष्ट्रिय सभाको निर्वाचनसम्म आइपुग्दाखेरि त कङ्ग्रेस एमाले बीच गठबन्धन भएको थियो। यो जुन यहाँले भन्नुभयो विशेष महाधिवेशन, यो जुन यहाँहरूको विशेष भेलाले, महासमिति सदस्यको भेलाले जुन किसिमको निर्णय गरेको थियो त्यसलाई अनुमोदन चाहिँ यो विशेष महाधिवेशन पछाडि आएको नेतृत्वले अनुमोदन गर्यो भनेर बुझ्दा त भयो नि, होइन?
स्वाभाविक रूपमा त्यो त बुझ्नु नै पर्छ, किनभने वर्तमान सभापति जो हुनुहुन्छ नेपाली कङ्ग्रेसको सभापति गगन कुमार थापाज्यू, उहाँले नै त्यो प्रस्ताव लिएर तत्कालीन महासमिति बैठकमा जानुभएको र त्यसमा पनि ठुलो रस्साकसी थियो। एक थरीले त्यसलाई चाहिँ यो प्री एलायन्स भनेको एउटा चुनावी रणनीति भएको हुनाले रणनीतिको विषय अहिले नै निर्णय गर्नु हुँदैन। रणनीति भनेको तत्कालीन आवश्यकताको सिद्धान्त कस्तो हुन्छ त्यो अनुसारले प्रस्तुत गर्ने र रणनीति बनाउने कुरा रहन्छ भनेर एका थरीको आफ्नो क्लेम थियो भने, दाबी थियो भने गगन थापा समूहको तत्कालीन अवस्थामा कुनै पनि हालतमा रणनीति भन्ने कुरा हुँदै हुँदैन। हरेक नेपाली कङ्ग्रेसले आफूले रोजेको, खास गरी आफूले वर्षौंदेखि सदियौंदेखि जसका प्रति आस्था राखेको छ त्यो आस्थालाई उसले सम्मान गर्न पाउनुपर्छ। त्यसले रुख बाहेक अन्य चुनाव चिन्हमा मतदान गर्न नेपाली कङ्ग्रेसले हामीले लगाउनु हुँदैन भनेर सुनिश्चित गरेर जाने विषयमा अहिलेका वर्तमान सभापतिजीले नै त्यो प्रस्ताव लगेको, पारित गराउनलाई ठुलो भूमिका खेल्नु भएको हुनाले स्वाभाविक रूपमा विशेष महाधिवेशनबाट अहिले जो स्थापित सभापति हुनुहुन्छ होइन, त्यसै गरी उपसभापतिज्यू हुनुहुन्छ, उहाँहरू दुवैजनाको पहल कदमीमा यो अहिले चाहिँ प्री एलायन्सको जुन परम्परा छ, अभ्यास छ, त्यसलाई चाहिँ पूर्ण रूपमा निस्तेज पारिएको हो भन्ने मलाई लाग्छ।
अनि सँगसँगै सभापति गगन थापाले काठमाडौँ छाडेर सर्लाही जानुको उद्देश्य चाहिँ के हुन सक्ला?
त्यो मैले अघि नै तपाईँलाई भने, अहिले लामो समयदेखि मधेसका प्रति काठमाडौँले हेर्ने राजनीति, काठमाडौँले हेर्ने दृष्टिकोण अलिक फरक ढङ्गले विकास भइरहेको थियो। कता कता काठमाडौँ र मधेसलाई जोड्ने कडीको रूपमा खास गरिकन राजनीतिका हिसाबले, त्यसै गरी सामाजिक भावनाका हिसाबले त्यो कडीलाई कसरी जोड्न सकिन्छ, मधेसबाट पनि प्रधानमन्त्री हुन सम्भव छ भन्ने खालको दृष्टिकोण खास गरिकन 72 सालको संविधान जारी भइसके पश्चात यो चाहिँ हामीले व्यवहारमा उतार्न जरुरी छ। त्यहाँको फेरि अर्को कुरा के पनि हो भने अहिले सङ्घीयतामाथि पनि ठुलो प्रहार भइरहेको छ। सङ्घीयतालाई पनि केन्द्रसँग जोड्नका लागि त्यति मात्र नभएर त्यहाँका सामाजिक मुद्दा, न्यायका मुद्दाका विषयहरूमा पनि मधेसवादी राजनीतिक दलहरू, खास गरिकन क्षेत्रीय राजनीतिक दलहरू, मधेसवादी दलहरूले आफू चाहिँ सत्ता र सरकारमा मात्र जानका लागि राजनीति गरेका र तमाम मधेसीहरूको, मधेसी मूलका नागरिकहरूको मुद्दालाई उपेक्षा गरिएको भन्ने खालको दृष्टान्त हामीले छर्लङ्गै देख्न सक्छौँ। 72 सालदेखि अहिलेसम्मको कालखण्डमा संविधान जारी भइसके पश्चात अहिलेसम्मको कालखण्ड हेर्ने हो भने करिब करिब 10 वर्ष भयो। यो 10 वर्षमा संविधानको सही कार्यान्वयनका लागि मधेसवादी राजनीतिक दलहरू एक ठाउँमा उभिएर ठुलो शक्तिका साथ लाग्नुपर्ने ठाउँमा खालि चाहिँ तपाईँको सत्ताको साझेदारी बन्नका लागि, सत्तामा उक्लिनको लागि सानसानो कुराहरूमा नेगोसिएसन गर्दै आफ्नो स्वार्थ केन्द्रित मात्रै भएको हुनाले अब त्यो हुन सक्दैन। यो लामो समय जति लामो भयो त्यति चाहिँ तपाईँको सामाजिक सद्भावनामाथि खलल पुग्छ भन्ने कुराको दृष्टिकोण नेपाली कङ्ग्रेसले यो बेला खास गरिकन यसलाई चाहिँ राम्रोसँग बुझेको जस्तो देखिन्छ। त्यसैले सभापति गगन कुमार थापा यही दृष्टिकोणलाई, यही कुरालाई व्यवहारमा उतार्नका लागि ठुलो मतदाता भएको हाम्रो सङ्ख्या मधेस मूलमा पहाडी र हिमाली भेगभन्दा धेरै ठुलो जनसङ्ख्या त्यहाँ मधेस मूलमा छ। त्यस कारणले गर्दाखेरि पनि यो तराई बेल्टमा गएर तराईमा रहेको हाम्रो ठुलो जनसङ्ख्याको साझा प्रतिनिधित्वलाई काठमाडौँसँग जोड्नलाई र त्यहाँको सामाजिक सद्भावलाई फेरि थप खलल नहुनका दिनका लागि र अर्को पनि कुरा के हो भने त्यहाँ जुन स्वार्थ केन्द्रित मधेसवादी दलहरू छन्, जुन रिजनल पोलिटिकल पार्टिजहरू छन्, तिनीहरूको स्वार्थ सधैँभरि जनता, त्यहाँका जनतामाथि ठुलो धोका हो भन्ने कुरा आइन्दादेखि अब धोकाको अनुभूति नगर्न दिनका लागि पनि गगन कुमार थापाले अहिले तराईमा गएर आफूलाई प्रस्तुत गरेर त्यहाँबाट अनुमोदन भएर त्यहाँको भावनालाई काठमाडौँसँग जोड्ने एउटा ठुलो साहस लिनुभएको हो। यो भनेको राजनीतिक एउटा सन्देश पनि हो।
एउटा सामाजिक सन्देश पनि हो र अर्को कुरा चाहिँ सामाजिक सद्भाव र एकताको प्रतीकको रूपमा पनि उहाँ अहिले तराईमा गएर सर्लाही 4बाट त्यसको प्रधानमन्त्रीका लागि पनि भावी प्रधानमन्त्री भनेको नेपाली कङ्ग्रेसले डिक्लेयर गरेको अवस्था छ र अहिले चाहिँ त्यहाँ गएर निर्वाचनमा।
कङ्ग्रेस अब यस्तो अवस्थामा चुनावमा जाँदैछ कि विशेष महाधिवेशन लगत्तै अनि सँगसँगै तत्कालीन सभापतिलाई बाहिर राखेर गइरहेको कङ्ग्रेसको मत परिणामलाई चाहिँ तपाईँले कसरी आकलन गर्नुहुन्छ? यो कङ्ग्रेसका लागि कति सहज, कति अप्ठ्यारो, के देख्नुहुन्छ?
श्रीकृष्ण सर, एउटा कुरा के छ भने अहिले नेपाली कङ्ग्रेस स्वाभाविक रूपमा अवश्य पनि एउटा चुनौतीपूर्ण घडीमा उभिएको छ। विशेष महाधिवेशन गर्नु आफैमा ठुलो चुनौती थियो। खास गरिकन तत्कालीन संस्थापन पक्षले विशेष महाधिवेशनको औचित्य छैन, किनभने हामी निर्वाचनको सम्मुखमा छौँ। यो विशेष महाधिवेशनले पार्टीभित्र एउटा ठुलो विग्रह उत्पन्न हुन्छ भन्ने खालको परिस्थिति थियो। एवं रीतिले केही रिजर्भेसनहरू मेरा पनि थिए। खास गरिकन 3 महिनापछि हामीले वैशाख 28 गते नियमित महाधिवेशन तत्कालीन केन्द्रीय कार्य समितिले तोकेको र अहिले निर्वाचन भूमिका लागि सबैलाई आग्रह गरिएको थियो। यद्यपि त्यसो हुन सकेन, एउटा साझा समझदारीको बिन्दु बनाउन नसके पश्चात हामीले विशेष महाधिवेशनका आह्वानलाई अन्ततगत गएर सबैले यसलाई चाहिँ स्वीकार्नुपर्ने अवस्था भयो। जो जो साथीहरू, जो जो नेताहरू विशेष महाधिवेशनको औचित्य छैन भन्दै हुनुहुन्थ्यो, उहाँहरू नै त्यो अभियानका मुख्य पात्रहरू नै अहिले वर्तमान सभापति गगन कुमार थापाको हस्ताक्षर सहितको टिकट लिएर अहिले चुनावमा प्रतिस्पर्धा गरिराख्नु भएको छ, होइन? हामीले त मेरो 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 व्यक्तिगत मत यसमा के थियो भने म त अन्तिम समयसम्म पनि दुवै पक्षका नेताहरूलाई भेटेर यसका प्रति एउटा खालको के हो भने आफूलाई उभ्याउँदै गर्दा कम्तीमा पनि पार्टी एक ठाउँमा हुनुपर्छ, एक ढिक्कामा हुनुपर्छ, यस्तो चुनौतीपूर्ण अवस्था छ। 23 र 24 गतेको जेनजी आन्दोलनले राजनीतिक दलहरूलाई परिवर्तन हुनुपर्ने, मुलुकलाई परिवर्तित सन्दर्भमा उभ्याउनु पर्ने एउटा सन्देश त प्रवाह गरेकै छ। त्यो सबै पदचाप, त्यो सबै भावनालाई पनि हामीले बुझेर आगामी निर्वाचनमा होमिन जरुरी छ। त्यस पश्चात पार्टीको शुद्धिकरणका लागि, किनभने हामीसँग समय अत्यन्तै कम थियो। अब हेर्नुहोस् त, गगन कुमार थापाजीले अस्ति सभापति भइसके पश्चात दुई दिन मात्रै हाम्रो चाहिँ निर्वाचनमा हामीले मनोनयनको प्रक्रियालाई हामीले अगाडि बढाउनु छ भन्ने खालको कुरा विषय उहाँले चाहिँ भन्नुभएको थियो र त्यो जाहेर गर्दै गर्दा उहाँले प्रष्ट रूपमा भन्नुभएको थियो, हामी ठुलो अहिले समयको दबावमा छौँ। यो समयको दबाव हुँदै गर्दा हामीले कसरी छनौट गर्ने भन्ने विषय पनि एकदम अनिलग्रस्त अवस्थामा छौँ भनिराख्नु भएको थियो, होइन?
पेचिलो थियो हो।
यस्तो ठुलो दबावका बिचमा पनि जेन तेन व्यवस्थापन त गर्न सक्नुभयो। तर यदि हामी यो विशेष महाधिवेशन र अन्य महाधिवेशनमा हामीले समय नखर्चिएको भए मलाई लाग्छ अझ राम्रोसँग, होइन, अझ राम्रोसँग उम्मेदवारहरू छनौट गर्ने विषयमा अझ राम्रोसँग रिड गरेर हामी त्यसमा लाग्न सक्थ्यौँ भन्ने मेरो मत थियो। र पार्टीभित्रको अहिलेको जुन अलिकता भए पनि तुस एउटा खालको ताजा नै छ। यद्यपि केही साथीहरू चुनाव लड्न जानुभएको छ, जो अभियान यो विशेष अधिवेशनको बरखिलाफमा हुनुहुन्थ्यो, उहाँहरू चाहिँ लामो समयदेखि रस्साकसीमै हुनुहुन्थ्यो, होइन? पार्टी सभापतिको पनि बहिर्गमन चाहिँ एउटा के थियो भने उहाँको पनि अब यत्रो 60 वर्ष, 6 दशक लामो, 60 वर्ष लामो सक्रिय राजनीतिबाट विदा हुँदै गर्दा उहाँको पनि आफ्नो के हो भने म पनि ग्रासियस एक्जिटको एउटा चाहिँ माध्यमबाट आफ्नो नेतृत्व हस्तान्तरण गर्छु भनेर सोचिराख्नु भएको बेला त्यो पनि अलिकति नरमाइलो भयो कि भन्ने लाग्छ। यद्यपि अब राजनीतिमा के हो भने तपाईँको आवश्यकताको सिद्धान्तलाई पनि हामीले सँगसँगै हेर्नुपर्छ। अहिले यो वस्तुस्थिति 23 र 24 गतेको घटनाले निश्चय पनि आफ्नो पार्टीहरू बदलिएर जानुपर्छ, नेतृत्व पनि बदलिएर जानुपर्छ, नीति पनि बदलिएर जानुपर्छ भन्ने विषय एकदम पेचिलो बन्दै एकदमै दबावमूलक ढङ्गले हरेक राजनीतिक दलको काँधमा थियो। त्यो कुरा नेपाली कङ्ग्रेसले एक ढङ्गले आफूलाई यो ठाउँमा उभ्याउँदै गर्दा अलिअलि साथीहरूको बिचमा केही सानो भए पनि तिक्तताका विषयहरू छन्, चुनौतीपूर्ण केही विषय, आन्तरिक व्यवस्थापनका केही चुनौतीपूर्ण विषयहरू छन्। अझ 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 यो 2 दिनभित्र नै सबै कुरा टुङ्ग्याउनु पर्ने भएको हुनाले केही टेक्निकल डिफिकल्टिजहरू पक्कै पनि भए। उम्मेदवारी छनौटको विषयमा केही जस्तो तपाईँको यो समावेशीका अनुहारहरू पनि छनौट गर्ने विषयमा पनि कता कता चुकेको हो कि भन्ने लाग्छ मलाई। जस्तो तपाईँको यत्रो चाहिँ अब 13.48% दलित समुदाय भएको यो देशमा नेपाली कङ्ग्रेसमा त्यत्रो लामो समयदेखि कन्ट्रिब्युसन गरेको ठुलो समुदाय जम्मा एकजना होइन बझाङबाट प्रकाश स्नेही, त्यो पनि उहाँ स्वयं आफै त्यहाँ संसदीय बोर्डमा हुनुभएको हुनाले होइन, सहमहामन्त्रीको रूपमा संसदीय बोर्डमा टिकट वितरण गर्ने ठाउँमा हुनुभएको हुनाले उहाँ एकजना मात्रै नेपाली कङ्ग्रेसले अहिले चाहिँ प्रत्यक्ष निर्वाचनमा एउटा उम्मेदवार बनाएर 165मा यो चाहिँ कता कता यस्तो खालको अभ्यासले कता कता नेपाली कङ्ग्रेस पार्टी पनि यो खास गरिकन समावेशी र सामाजिक न्यायको पक्षमा कता कता अल्मलिएको हो कि भन्ने लाग्छ मलाई होइन।
सहमहामन्त्री 165मा एकजना मात्र। यो टेक्निकल कुरा बाहेक जुन 2 दिनमा उहाँहरूले उम्मेदवार छान्नुभयो, यो बाहेक चाहिँ अघिल्लो नेतृत्व र यो नेतृत्वले टिकट बाँड्दा देखाएका संस्कृति भनौँ अथवा देखाएको प्रवृत्तिलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ? केही फरक पाउनुभयो अघिल्लो र यसमा यो टिकट वितरणका?
अब यस्तो छ, अघिल्लो उसमा चाहिँ एक ढङ्गले हेर्ने हो भने यो एकदमै हतारमा निर्णय गर्नुपर्ने परिस्थिति थियो। अहिले समयको दबाब अत्यन्तै ठुलो थियो, त्यसैले गर्दाखेरि अलिकता यो जिल्लाबाट सिफारिस भएर आएका आकांक्षीहरू, उम्मेदवारका आकांक्षीहरूको विषयमा अहिलेको नेतृत्वले पर्याप्त मात्रामा गृह कार्य गर्न पाएन कि भन्ने अथवा त्यो समय प्राप्त गरेन कि भन्ने जस्तो देखिन्छ होइन। यद्यपि व्यवस्थापन गर्ने कुरामा उम्मेदवारी छनौटको व्यवस्थापन गर्ने कुरामा ठुलो सुझबुझपूर्ण तरिकाले गर्न त खोजिएको छ। जस्तो नयाँ अनुहारहरू, केही विज्ञहरूलाई फ्लोट गरिएको छ, केही चाहिँ सामाजिक क्षेत्रमा काम गरेका धुरन्धर व्यक्तित्वहरूलाई पनि त्यसमा समावेश गर्न खोजिएको छ होइन। केही नवोदित युवाहरू जस्तो बिलो 40का कम्तीमा पनि नेविसङ्घको राजनीतिमा प्रखर ढङ्गले आफूलाई उभ्याएका केही साथीहरूलाई पनि त्यहाँ जोड्नु भएको छ होइन, उम्मेदवारीको रूपमा उभ्याउनु भएको छ। यो आफैमा सकारात्मक र सुखद पक्ष हो भने मैले अघि भनेको जस्तो सामाजिक न्यायको मुद्दालाई खास गरिकन नेपाली कङ्ग्रेसले बडो सुझबुझपूर्ण ढङ्गले बीपी कोइरालाले त्यो बेला
जुन गर्नुपर्छ त्यो चाहिँ गर्न सकेन।
त्यो 2004 सालको क्रान्तिको बेला होइन, बीपी कोइरालाले यस्तो यो जातभात मान्दैनौँ, सँगै खाउँ सँगै बसौँ, भात भत्ताको खुसी भनेर त्यो सामाजिक आन्दोलनको नेतृत्व गरेको पार्टीले, त्यत्रो दूरदृष्टि एउटा निर्माण गरेको पार्टीले आजको दिनमा कता कता यस्ता सामाजिक न्यायको विषयमा समावेशीको प्रतिनिधित्वको सवाललाई सुनिश्चित गर्ने विषयमा कता कता चुकेको हो कि भन्ने कुरा त देखिन्छ।
डाक्टर डिबी, मैले एकैछिन यहाँलाई रोकेँ, हामी ब्रेकमा जानुपर्ने बेला भएको छ। ब्रेकपछि म यो विषयलाई पनि जोड्नेछु अनि हामीसँग श्रोताका प्रश्न पनि हुनेछन्, ती प्रश्न पनि लिएर आउनेछु। कृपया यो ब्रेक अवधिभर टेलिफोन नराखिदिनु होला, होल्डमै रहनुहोला। अब ब्रेकको पालो। ब्रेकपछि कार्यक्रममा पुनः स्वागत छ। कार्यक्रम द हेडलाइन्समा आज एकजना राजनीतिक विश्लेषक डाक्टर डिबी सुनारसँग छलफल गरेको छु। डिबी सर,
हजुर,
फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
धेरै श्रोताले देश विदेशबाट सामाजिक सञ्जाल मार्फत प्रश्न सोध्नु भएको छ। मैले एकदमै संक्षेपमा जवाबको अपेक्षा राखेँ। सबभन्दा सुरुमा चाहिँ नवीन शर्मा कुपन्डुल बखुन्डुलबाट सोध्नुहुन्छ, अहिले झापा 5लाई यो चुनावको एपिसेन्टर मानिएको देखिन्छ, ओलीजी र बालेनजी बीचको प्रतिस्पर्धालाई यहाँले कसरी हेर्नुभएको छ अनि बालेनजीले झापा 5लाई नै रोज्नुको कारण चाहिँ के होला जस्तो लाग्छ यहाँलाई भनेर सोध्नुहुन्छ।
संक्षिप्तमा यसको जवाब दिँदै गर्दा मुख्य कुरा चाहिँ यसमा चाहिँ स्ट्याटसको र चेन्जिङ अर्थात् यथास्थितिवादी र प्रगतिशीलको बिचमा यो चाहिँ खास गरी झापा क्षेत्र नम्बर 5 को निर्वाचन हेर्दाखेरि यो दुईटा शब्दमा मैले यसलाई व्याख्या गर्छु।
हजुर, अब
झापा क्षेत्र नम्बर 5 मा बालेन एउटा नयाँ पात्र जसले चाहिँ नयाँ एजेन्डा बोकेका छन्, त्यो मूलको प्रतिनिधित्व गर्छु भनेर आफूलाई दावी गरिरहेका छन्। अस्ति मैथिलीमा पनि भाषण गरेका छन् उनीहरूले, त्यसमा केही सामाजिक सन्देश पनि दिन खोजेका छन् भने ओली चाहिँ लामो समयदेखि त्यही क्षेत्रलाई आफ्नो गढ मानेर 48 सालदेखि निरन्तर त्यही क्षेत्रमा उनी प्रतिस्पर्धा गरिरहेका छन्। त्यसको अर्थ यथास्थिति ढङ्गले उनी चाहिँ आफूलाई उभ्याइरहेका छन् भने बालेन चाहिँ फरक ढङ्गले, प्रोग्रेसिभ ढङ्गले एउटा यो अहिले बदलिँदो परिस्थितिको उपयुक्त उम्मेदवार म हो र भावी प्रधानमन्त्रीको रूपमा भनेर चाहिँ उनले च्यालेन्ज गर्न खोजेका छन्।
अनि इटहरीबाट सीताराम प्याकुरेल सोध्नुहुन्छ, स्थानीय तहलाई धोका दिएर सङ्घीय संसदको उम्मेद्वार बन्नेको पनि लर्को लामै देखियो, यसलाई चाहिँ कसरी हेर्ने भनेर सोध्नुहुन्छ।
यो परम्परा अलि मैले चाहिँ लोकतान्त्रिक प्रक्रियामा कुनै पनि राजनीतिक दलले आफ्नो छनौटको विषय गर्न पाउने कुरा त रहन्छ, तर जसरी यो अभ्यास भइरहेको छ यो आफैमा दुःखद पक्ष हो, यो राम्रो पक्ष होइन। जनताले अनुमोदन गरेको सम्बन्धित निकायको प्रतिनिधित्व गरेर त्यसमा 5 वर्ष काम गरेर भनेर चाहिँ उनलाई पठाइसके पश्चात अब राजनीतिक दलको निर्णय मान्ने कुरा एकातर्फ रहला, तर अरू पात्र नै छैनन् भन्ने कुराको हिसाबले राजनीतिक दलहरूले उपस्थित गराउनु पनि त्यो राम्रो पक्ष होइन। र एक ढङ्गले हेर्ने हो भने यो लोकतान्त्रिक इन्स्टिट्युसन्सहरूलाई दलहरूले अनुकूलतामा मात्रै व्याख्या गर्ने परम्पराको निरन्तरता जस्तो देखिन्छ। यो यस्ता खालका अभ्यासहरूलाई हामीले सकेसम्म न्यूनीकरण गर्ने र निस्तेज पार्नुपर्ने हुन्छ।
टेकेन्द्र अधिकारी सोध्नुहुन्छ, यो निर्वाचनले नेपालको राजनीतिले निकास पाउँछ भनेर विश्वस्त हुन सक्ने आधार देखिन्छ भनेर सोध्नुहुन्छ।
मैले हिजो पनि तपाईँसँग कुनै एउटा कार्यक्रममा संवाद गरिरहँदा भनेको थिएँ, मुख्य कुरा नेपालको राजनीति लामो समयदेखि अस्थिर भयो, यसलाई स्थिरताको जगमा कसरी उभ्याउने भन्ने विषयमा राजनीतिक दलहरू एक ठाउँमा उभिन आवश्यक छ। तर विडम्बना हामीले जुन यो मिश्रित निर्वाचन प्रणाली जसरी अवलम्बन गरेका छौँ, त्यो निर्वाचन प्रणालीले गर्दाखेरि कुनै पनि राजनीतिक दलको स्पष्ट बहुमत नआउने परिस्थिति बन्दै गर्दा भोलिको दिनमा सरकार निर्माण गठनका लागि, सरकार निर्माणका लागि कुनै न कुनै राजनीतिक दलहरूसँग अस्वाभाविक गठबन्धन पनि अथवा अलायन्स पनि गरेर सरकार निर्माण गर्नुपर्ने परिस्थिति हुन्छ। त्यसले गर्दाखेरि दलहरूका आफ्ना इन्ट्रेस्ट होइन, कोएलिसन बिल्डअप गर्दै गर्दाखेरि एउटा खालको इन्ट्रेस्टमा आफ्ना केही इन्ट्रेस्टहरू, राष्ट्रिय एजेन्डाहरू, राष्ट्रिय इन्ट्रेस्टहरूमा कहिलेकाहीँ ती विखलबन्दीमा पर्छन् र ती सम्झौता गर्नुपर्ने बाध्यकारी अवस्था सिर्जना हुन्छ। त्यसले गर्दाखेरि मुख्य कुरा स्थिर बनाउनका लागि हामीले यो समग्र यो प्रणाली प्याराडाइम सिफ्ट भन्छ नि, त्यो गर्नुपर्ने आवश्यक छ भन्ने मलाई लाग्छ।
युएईबाट युवराज मिश्र सोध्नुहुन्छ, चुनाव निष्पक्ष, स्वतन्त्र, शान्तिपूर्ण र धाँधली रहित हुन्छ भन्नेमा कतिको आशावादी हुन सकिन्छ भनेर सोध्नुहुन्छ।
अब यसका लागि सबै पक्ष जिम्मेवार बन्नुपर्छ, राजनीतिक दलहरू पनि जिम्मेवार बन्नुपर्छ, सरकार त सबभन्दा बढी जिम्मेवार हुने नै भयो सुरक्षा निकाय मार्फत। तर अलिअलि चुनौतीको विषय के छ भने भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा जस्तो खालको अप्राकृतिक र अस्वाभाविक घटना घट्यो, त्यसबाट अझै पनि दर्जनौँ हतियारहरू अझ पनि बाहिर छन्, प्रहरीले नियन्त्रणमा ल्याउन सकेको छैन। अलिअलि आशंका त्यता देखिन्छ, कहिले कतै निर्वाचनको बेलामा ती हतियारहरू प्रयोगमा आइदिन्छन् कि भन्ने एउटा चाहिँ डर त छ, सुरक्षामा कता कता चुनौतीको विषय त छ। तर नेपाल प्रहरी लगायत सुरक्षा निकाय चाहिँ त्यसमा अत्यन्तै संवेदनशील भएर आफ्नो आफ्नो स्ट्राटेजी बिल्डअप गर्नेदेखि लगेर यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ, भयरहित ढङ्गबाट स्वतन्त्र र निष्पक्ष निर्वाचन कसरी गर्न सकिन्छ भन्ने खालको कुरामा प्रतिबद्ध छ। त्यो कुरामा हामी विश्वास गरौँ, त्यो जनताको पनि अभ्यासको विषय हुन्छ, जनता पनि त्यसमा सुसूचित हुन जरुरी छ। र अर्को कुरा चाहिँ अब निर्वाचनको मनोनयन प्रक्रिया अगाडि बढिसके पश्चात मनोनयन पनि हामीले सौहार्दपूर्ण ढङ्गले 77वटा जिल्लामा 165वटा निर्वाचन क्षेत्रमा सौहार्दपूर्ण ढङ्गले हरेक निर्वाचन क्षेत्रमा मनोनयनको प्रक्रिया समापन भएको हुनाले मलाई लाग्छ यो नै मर्निङ फर the days भने जस्तै त्यो प्रक्रियाले पनि निर्वाचन पनि भयरहित र एकदम शान्तिपूर्ण अवस्थामा सञ्चालन हुन्छ भन्ने कुरामा विश्वस्त छु।
हस्, समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद डाक्टर साहब।
यहाँलाई पनि यो प्रभातकालीन अवस्थामा अत्यन्तै महत्त्वपूर्ण विषयमा हामीले संवाद गर्ने अवसर दिनुभएको छ। कान्तिपुर एफएमको परिवारलाई धन्यवाद सहित यहाँलाई पनि धन्यवाद सहित शुभ दिन।
हजुर हजुर, हस्, उहाँ हुनुहुन्थ्यो अन्तर्राष्ट्रिय मामिलाका जानकार राजनीतिक विश्लेषक डाक्टर डिबी सुनार। आजको कार्यक्रम यही सकिन्छ। प्रश्न टिपाउने तपाईँ सबैलाई धन्यवाद अनि सुनेर साथ दिनुभयो तपाईँलाई पनि धन्यवाद। आज मैले सुनसरीका मुक्ति दाहाल, सुनसरीकै श्याम खतिवडा लगायतका अनि धनकुटाका तुलसीपुरी लगायतका प्रश्नहरू मैले कार्यक्रमको दौरानमा उठाइसकेकाले सोध्न सकिनँ। सुनेर साथ दिनुभयो तपाईँ सबैलाई धन्यवाद। प्राविधिक मित्र नवराज भण्डारीसँगै न्युज डेस्कका सम्पूर्ण सहकर्मीलाई धन्यवाद भन्दै म प्रस्तोता श्रीकृष्ण नेउपाने बिदा हुन्छु। भोलि फेरि नयाँ विषयवस्तुका साथमा सम्बन्धित अतिथि लिएर हामी आउने नै छौँ। तबसम्मका लागि नमस्कार।